एकदमै मिस गरिरहेको थिएँ, देख्ने बित्तिकै एकदम अँगालो मार्न मन लागिरहेको थियो।
हजुर, उहाँले the voice of नेपालको ताज मात्र नभएर घरमा आएर आफ्नै ताज पनि चुम्दै हुनुहुन्छ। हजुर, उहाँको श्रीमती मनिषा राईले पनि
छाडी हिँड्यो मोडी पाइला,
दुःख भोग्नुभयो होला है धेरै।
अलिअलि दुःख भयो।
मुखै तितो गरायो तिते करेलीले।
दर्शकबिन, आज हामी सि,डी बिजय अधिकारीज्यूको घरमा आएका छौँ। हेर्न सक्नुहुन्छ उहाँको घर। नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको प्रस्तुति रमाइलो कुराकानी। रमाइलो कुराकानीमा हामीसँग हुनुहुन्छ the voice of नेपालको विजेता सि,डी बिजय अधिकारीज्यू। हजुरलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ हजुर।
हजुर, the voice of Nepal कार्यक्रममा गएर कतारबाट आज आउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ तपाईँलाई?
एकदमै खुसी लागिरहेको छ। यो एउटा ऐतिहासिक सफलता हो र यो सफलता अब आगामी दिनमा मैले पाउँछु या पाउँदिनँ, मेरो जिन्दगीको सबैभन्दा ठुलो सफलता भएको कारणले अझैसम्म खुसी छु म, धेरै खुसी छु।
हजुर हजुर, धेरै खुसी हुनुहुन्छ।
हजुर
हजुरको वाइफ पनि जानुभएको थियो एयरपोर्टसम्म लिन होइन, धेरै टाइम कुर्नुभयो।
हजुर।
उहाँलाई देख्ने बित्तिकै तपाईँको कस्तो फिल आयो?
एकदमै मिस गरिरहेको थिएँ, देख्ने बित्तिकै एकदम अँगालो मार्न मन लागिरहेको थियो, तर पनि सबैजना हुनुहुन्थ्यो त्यहाँ र एकदम खुसी छु उहाँ त्यहाँ उपस्थित हुनुभयो।
हजुर हजुर हजुर
सबैजनाले उहाँ सँगसँगै मलाई माया गर्नुहुने सबैजना त्यहाँ कुरिरहनु भएको थियो, बसिरहनु भएको थियो।
हजुर।
केही ढिला भयो हामी एयरपोर्टबाट निस्किन बाहिर, र त्यो देख्दा एकदम भाव विह्वल भएको थिएँ म। एकदम खुसी छु उहाँहरूको यो मेरो उहाँहरूको साथ मायाप्रति म धेरै भाग्यमानी ठान्छु आफूलाई।
तपाईँले त पहिले पनि केही टाइम अगाडि पनि रेडियो नेपालको एउटा कार्यक्रम जितिसक्नु भएको छ, त्यसपछिको यो दोस्रो जितमा तपाईँ कसरी व्यक्त गर्न चाहनुहुन्छ?
हजुर। रेडियो नेपालको जित पनि एउटा ऐतिहासिक जित नै हो।
हजुर,
पहिले अब रेडियो मात्रै थियो नेपालमा, रेडियो नेपालमा प्रथम हुनु भनेको साँच्चीकै अब चर्चित कलाकार बन्नु नै हो पहिलेदेखि नै। तर यति बेला अब विभिन्न टेक्नोलोजीको कारणले, युट्युबहरू विभिन्न माध्यमको कारणले रेडियो नेपालको जुन त्यो उपाधि चाहिँ अति विशिष्ट भए पनि चर्चित जस्तो चाहिँ नभएको जस्तो लाग्यो जे होस् होइन। तर चाहिँ अति विशिष्ट यो रेडियो नेपालको यति विशिष्ट उपाधि हो कि त्यो कुनै पनि गायकलाई क श्रेणीमा सिधै प्रमाणपत्र पाउने त्यो नेपाल सरकारबाटै प्राप्त एउटा उपाधि हो। त्यो सँगसँगै अब हालै अब विश्वभरि चलेको अब चर्चितको आधारमा the voice of Nepal अत्यन्तै एकदम हामीलाई फलोवर बढाउनको लागि अथवा हामी चर्चित हुनको लागि एउटा माध्यम बनेको थियो र त्यसमा प्रथम हुनु भनेको त्यो छुट्टै भयो। रेडियो नेपालकोमा एउटा छुट्टै इज्जत छ, यसमा छुट्टै इज्जत छ र म दुवैमा प्रथम हुन पाउनु नै म एकदमै ठुलो, आफूलाई एकदम ठुलो भाग्यमानी मान्छु। किनकि त्यसरी रेडियो नेपालमा पनि यही सालमा र भोइस अफ नेपालमा पनि यही सालमा प्रथम हुनु भनेको मलाई सायद माथिबाट भगवान्ले नै दिनुभयो।
तपाईँ पहिले टिम प्रमोदमा हुनुहुन्थ्यो, त्यसपछि आउट भएर अहिले टिम दिपबाट यो हासिल गर्नुभएको छ। तपाईँलाई यसमा चाहिँ के प्रतिक्रिया दिन चाहनुहुन्छ?
यो वास्तवमा भोइसको नियम नै हो, ब्याटलमा एकजना फालिनुपर्ने। ब्याटलमा थिएँ म, टिम प्रमोदबाट ब्याटल गरिरहेको थिएँ। आदरणीय योगेन्द्र प्रसाद उपाध्यायजी, योगेन्द्र उपाध्यायजी हुनुहुन्छ उहाँ, एकदमै राम्रो सिङ्गर हुनुहुन्छ उहाँ पनि। रेडियो नेपालमा पनि हामी सँगै थियौँ, म प्रथम द्वितीय हुनुभएको थियो र यति राम्रो गाउनुहुन्थ्यो। अब हामी दुवैजना कम्पिटिसन थियो। अब वास्तवमा त्यो के हेर्नुपर्छ भने त्यो कम्पिटिसनमा म आउट वा इन भन्दा पनि हामी दुवैजनाले अगाडि बढ्न पायौँ भन्ने सोचेर हामीले पोजिटिभ लिनुपर्छ। किनकि अब ब्याटल पछि पनि मेरो पहिलो कोच टिम प्रमोदबाट प्रमोद सरले मलाई अफलाइन सुझावहरू पनि दिनुहुन्थ्यो होइन, एडभाइसहरू पनि दिनुहुन्थ्यो। प्लस अब म टिम दिपमा स्टिल भएपछि टिम दिपले त अभियसली दिनु नै हुन्छ र दुवैको साथ समर्थन थियो मलाई अन्त्यसम्म भन्न चाहन्छु।
जब स्टेजमा तपाईँहरू चारजना नतिजाको पर्खाइमा हुनुहुन्थ्यो, के तपाईँलाई साँच्चीकै लागेको थियो मेरै नाम होस्ट गर्छ जस्तो?
आशा चाहिँ थियो अब, तर भर चाहिँ थिएन, किनभने चारैजना एकदम एक से एक हुनुहुन्थ्यो, किनकि चारैजना नै विजेता भएर अब मेन विजेता टाइटलको लागि लडिरहनु भएको थियो। हरेक टिमबाट विनर बन्नु नै मेन अब विजेता जस्तै हो। जो बने पनि त्यहाँ कसैले नाइनास्ती भन्ने कुरो अथवा ठिक भएन भन्ने कुरो हुँदै हुँदैन थियो त्यहाँ, किनकि चारैजना मैले अघि भने चाहिँ विजेता हुनुहुन्थ्यो। तर पनि अब म मेरो मेहनत र मलाई सपोर्ट गर्ने मेरो पछाडि यति धेरै मैले देखिरहेको थिएँ, अब सायद उहाँहरूको माया साथ र भोटले गर्दा म चाहिँ विनर बन्छु कि भन्ने आशा थियो। मैले सधैँभरि हरेक रिजल्टमा म नर्भस भइरहेको थिएँ नि, फाइनलको रिजल्टमा मैले एक्सपेक्ट गरिरहेको थिएँ म मेरो नाम आउँछ कि भनेर म सोचिरहेको थिएँ, पुकारिरहेको थिएँ भगवान्लाई, र मेरो नाम आयो। अनि
the voice of नेपालको विनर त तपाईँ भइसक्नु भएको छ र जति तिनजना प्रतिस्पर्धीलाई तपाईँ अब के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई सुझाव भन्दा पनि सर्वप्रथम मेरो अब माया उहाँहरूलाई छ, किनकि हामी सँगै अब वर्ल्ड टुर पनि गर्छौँ, हामी चारैजना विनर हो। अब त्यति हो, मैले टाइटल होल्ड गरेँ, उहाँहरूले होल्ड गर्न पाउनु भएन, केही अन्तर भोटको अन्तरले म भाग्यमानी ठहरेँ। उहाँहरू टाइटलको आधारमा चाहिँ उहाँहरू अभागी ठहरिनु भयो, तर पनि उहाँहरूलाई जनताहरूले जति मलाई माया गर्नुहुन्छ त्यति नै माया गर्नुहुन्छ र उहाँ हामी बिचमा पनि त्यति नै माया छ। मलाई धेरै सम्मान गर्छु उहाँहरूको, आफ्नो विधामा पोख्त हुनुहुन्छ उहाँहरू र यति सक्षम हुनुहुन्छ कि उहाँहरूको अब म्युजिकल करियर अत्यन्तै राम्रो हुनेवाला छ। अनि हामी पनि अब सँगै जस्ट अहिले यति हिजो र आजको दिनलाई मात्रै मैले टाइटल होल्ड गरेँ हो, पछिका दिनहरूमा हामी सँगै हाम्रो टाइटल यतै रहनेछ, हामी सँगै एउटै यात्रामा हिँड्नेछौँ देश विदेशभरि। त्यस कारणले हामी चारैजना विजेता हो भन्न चाहन्छु म।
जब तपाईँले the voice of नेपालको त्यो ट्रफी छुनुभयो तब तपाईँलाई कस्तो महसुस भयो?
जिन्दगीमा अत्यन्तै अब सपनामा पनि नसोचेको कुरा एउटा केही चाहिरहेको थिएँ मैले के चाहिँ खोजिरहेको थिएँ भन्दाखेरि the voice of नेपालको त्यो ट्रफी मैले छुन भनौँ न इच्छा थियो, त्यो छोएँ। र अहिलेसम्म मैले कुनै पनि चिजलाई यति स्पर्श गरेर यति खुसी भएको थिइनँ, त्यो चिज मैले the voice of नेपालको ट्रफी छुँदा प्राप्त गरेँ। एकदम एकदमै एकदमै खुसीको क्षण थियो त्यो।
तपाईँले जब त्यो ट्रफी छुनुभयो तब कस कसलाई याद गर्नुभयो?
सर्वप्रथम त मेरो मिसेसलाई नै याद गरेँ मैले होइन। उहाँसँग अब भोइसको दौरान उहाँले धेरै दुःख भोग्नुभयो, हामी क्लोज क्याम्पमा बस्यौँ। त्यसपछि त अब उहाँ सँगसँगै मैले धेरै अब मलाई माया गर्ने सबैजनालाई एकदम कन्टिन्यू मैले सम्झिरहेको थिएँ, नाम लिन चाहिरहेको थियो त लाइभ प्रोग्राम थियो, हामीसँग थोरै मात्र समय थियो, मैले एकमुष्ट सबैलाई सम्बोधन गरेको थिएँ, सबैलाई मलाई सम्बोधन गर्ने इच्छा थियो र अझै पनि मैले सबैलाई फेसबुकहरू जताततै मैले सम्बोधन गरिरहेको छु, thank you भनिरहेको छु। त्यही हो, उहाँहरू मेरो जितको भागीदार उहाँहरू हुनुहुन्छ र मैले सबैलाई नै सम्झिरहेको थिएँ। अब त्यो दिन चाहिँ अब जितेपछि होइन, यो मान्छे नभइदिएको म हार्थेँ होला भन्ने, अर्को मान्छे सम्झिन्छु, यो मान्छे नभइदिएको म हार्थेँ होला भन्छु, अब यतिजना मान्छे नखट्नु भएको म सायद हार्थेँ होला भन्ने सोचिरहेको हुन्थेँ म। उहाँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूको नाम लिन सक्नुहुन्छ?
धेरैजना हुनुहुन्छ, नाम लिन पऱ्यो भने मैले एकदम
धेरै मनैदेखि अब कसलाई?
सबैलाई एकमुष्ट दिन चाहन्छु, किनकि मैले सबैको नाम लिन चाहे लेख्न चाहेँ भने हजारौँ कपीका पानाहरू सकिन्छन् होला, किनकि यो तपाईँको महिनौको मेहनत र महिनौको मेहनतमा उहाँहरू एक एक गर्दै सबैजना अगाडि आउनु भएको छ मेरो सपोर्टमा। अनि प्लस अब अदृश्य भएर त कति हुनुहुन्छ मलाई साथ दिने होइन, तर पनि मैले अब यसरी लिनु पर्दाखेरि चाहिँ कुनै सङ्घ संस्था र कुनै विशेषलाई, व्यक्ति विशेष भन्दा पनि सङ्घ संस्थालाई लिन चाहन्छु म। विशेष गरी त अब यो विश्वभरि छरिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूको भोटले नै म विजेता हुन पाएको हुँ। त्यसै गरी मलाई जिताउनुपर्छ भनेर एकदम खट्नुहुने सि,डी बिजय अधिकारी सहयोग समिति पोखरा, एकमुष्ट उहाँलाई धन्यवाद दिन चाहन्छु। लाचोकवासी मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना खट्नु भएको थियो, सम्पूर्ण अब पोखरावासी खट्नु भएको थियो। त्यसै गरी अझ मलाई यति धेरै माया गरेर नेपाली मन, नेपालीपन र नेपाली भाषालाई माया गरेर नेपाली संस्कृतिलाई अत्यन्तै साथ दिनुहुने विश्वभरि छरेर रहनुभएका नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले धेरै खट्नु भएको थियो। मलाई आफ्नै सोचेर माया गरेर उहाँहरू पनि खट्नु भएको थियो। एकमुष्ट सबैजना टिम मिलेर खट्नु भएको थियो। त्यसै गरी पछिल्लो समयमा कास्की आदर्श सेवा समाज कतार, दुबईदेखि लिएर विश्वभरिबाट उहाँहरू पनि लाग्नु भएको थियो। धेरै सङ्घ संस्थाहरू धेरैजना लाग्नुभएको थियो, काठमाडौँबाट धेरैजना लाग्नुभएको थियो। मेरो आफ्नो परिवार, मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना, अब कोही पनि नलागेको भन्ने छैन कि सबैजना लाग्नु भएको थियो र सबैलाई एकमुष्ट सम्झिन चाहन्छु। मैले नाम अब छुट्याएँ होला, कुनै सङ्घ संस्थाको छुट्याउन पनि सक्छु। उहाँहरू सबैलाई एकमुष्ट सम्झन चाहन्छु। मैले केही कसैलाई छुट्याएको भए माफी चाहन्छु।
साङ्गीतिक यात्रा सुरुवात गरेदेखि नै the voice of नेपालको विनर हुँदासम्म कस्तो कस्तो दुःख भोग्नुभयो यहाँले?
अवश्य पनि सङ्घर्ष बिनाको सफलताको मजा पनि हुँदैन र मैले धेरै सङ्घर्ष गरेँ। ती दिनहरू याद गर्दाखेरि मलाई अत्यन्तै एकदम आनन्दको अनुभूति हुन्छ त्यो सङ्घर्षको दिनहरू। मैले हुन त बाल्यकालदेखि नै म गीतहरू गुनगुनाउने गर्दथेँ, सबैले मलाई हौसला दिनुहुन्थ्यो। स्कुल स्तरदेखि लिएर विभिन्न प्रतियोगिताहरूमा भाग लिएँ। ती प्रतियोगिताहरू भाग लिँदा पनि मेरो पछाडि धेरैजना हुनुहुन्थ्यो मलाई ढाडस दिने, माया दिने, साथ दिने है। अनि दोहोरीमा गीत गाएर पनि सङ्घर्ष गरेँ मैले धेरै समय। त्यस लगत्तै खोजी प्रतिभा सिजन 2 मा पनि मैले भाग लिएर दोस्रो भएपछि पनि मैले नेपाली गीत सङ्गीतमा यहाँ बसेर सङ्घर्ष गर्न खोज्दा खोज्दै पनि अब बाध्यताले फेरि विदेशी भूमि दुबईमा पनि गएर म दोहोरी साँझमै काम गरेर केही समय सङ्घर्ष गरेँ। भाग्यवश अब फर्केपछि नेपाली भाषी भुटानी गीतकार आदरणीय राकेश काफ्ले हुनुहुन्छ, स्वर्गीय भइसक्नु भएको छ। उहाँ मेरो पहिले स्कुलको पनि टिचर हुनुहुन्थ्यो। उहाँको माया साथले एउटा एल्बम हामीले बजारमा ल्याएका थियौँ। त्यो एल्बम राम्रो गएको हुनाले अनि त्यसपछि चाहिँ मेरो भाग्यको ढोका बिस्तारै खुल्दै गएको थियो र सङ्घर्षका दिनहरू केही कम हुँदै गएका थिए, केही भनौँ अलिकति सहज हुँदै गएको थियो। सँगै अब म सङ्गीत कर्ममा लाग्दै गर्दा the voice of Nepal आयो। अनि यसमा पनि अब मैले ती बेलाको जस्तो सङ्घर्ष नै गर्नु परेको थियो। वास्तवमा धेरै कठिनाइ थियो। फर इक्जाम्पल अब यो भोइस अफ नेपाल यति ठुलो प्लेटफर्म थियो कि मैले त्यस पछाडि मेरा अन्य मेरा आफन्तीहरू, मेरा अन्य कर्महरूलाई मैले चाहिँ मिस गरिरहेको थिएँ, छोडिरहेको थिएँ। भोइसलाई नै मैले फोकस गरिरहेको थिएँ र त्यही त्यागको कारणै होला मैले आज ताज जितिरहेको छु। यस्तै यस्तै अब जीवनका सङ्घर्षहरू अझै पनि चलिरहन्छन्।
हजुर हजुर हजुर, यो Nepal Idol, the voice of Nepal यस्ता प्लेटफर्महरू जितेपछि भनिन्छ नि एकचोटि कलाकार चाहिँ हराउने चलन छ अरे क्या। अनि तपाईँ चाहिँ तपाईँलाई आफ्नो लाइफमा अगाडि प्लानिङ के गरिरहनु भएको छ?
हामी त्यो भन्ने चलन छ तर हराइँदैन भनौँ। के हुन्छ भने एउटा एक्सपेक्टेसन के हुन्छ भने टाइटल विनरले चाहिँ टाइटल विन गरे जस्तै कुनै एउटा कोसेली पठाओस् होइन, I mean यस्तो कोसेली होस् कि त्यो टाइटलको साख जोगियोस्, त्यस्तो चाहिँ साङ्गीतिक कोसेली एक्सपेक्ट गरिरहनु भएको हुन्छ सम्पूर्ण जनताहरूले। र त्यसमा जो पनि टाइटल जितेपछि लगत्तै हतारिएर नभइकन अलिकति राम्रो नै गर्न खोज्नुहुन्छ। राम्रो गर्दाखेरि समय लाग्छ नै, अनि त्यो देख्दाखेरि हराएको जस्तो महसुस हुन्छ, तर हराएको कोही पनि हुनु हुँदैन। सबैले अब के भने अब जसै टाइटल हामीले जितेका हुन्छौँ, उहाँहरूकै माया साथले जितेका हुन्छौँ र उहाँहरूको माया साथ चाहिँ केही समय हामी केही उपहार कोसेली निकाल्दै गर्दाखेरि केही समय लाग्ला, त्यति बेला पनि उहाँहरूले त्यो आशीर्वाद साथ दिइरहनुपर्छ भन्ने लाग्छ मलाई। र म पनि त्यसरी म हराउँदिनँ। मेरो त म चाहिँ सक्दो छिटो नै सङ्गीत कर्महरूमा सबैले एक्सपेक्ट गरे अनुसारको कोसेलीहरू म लिएर आउनेछु।
हाम्रो रमाइलो कुराकानी हेरेर बस्नुभएका श्रोताहरूलाई, तपाईँलाई माया गरेर the voice of Nepal जिताउनु हुने श्रोताहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले हरेक इन्टरभ्यूमा भन्ने गरेको शब्द एउटा नै काफी छ मैले उहाँहरूलाई, उहाँहरू मेरो भगवान् हुनुहुन्छ, किनकि उहाँहरूकै आशीर्वादले नै मैले यो the voice of Nepal जित्न पाएको। उहाँहरूको साथ माया हौसला यसरी प्राप्त गरिरहँ कि अब टाइटल जिते अब यसले एक्लै गर्छ भन्ने होइन, उहाँहरूको साथ माया हौसला अझ धेरै चाहिन्छ होइन। उहाँहरूको सल्लाह सुझाव, मेरा त्रुटिहरूलाई औँल्याइदिने र कसरी अगाडि बढ्ने यस्ता सल्लाह सुझावहरू मलाई अवश्य नै चाहिन्छ र माया साथ हौसला अझै पनि दिइरहनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
The voice of नेपालमा तपाईँले सबैभन्दा भोट पाउनु भएको एकदमै तपाईँलाई मनपर्ने एउटा गीत गाएर सुनाइदिनुहोस् न हाम्रो श्रोताहरूलाई।
हुन त मैले अब मेरो विधा आधुनिक विधा, मैले the voice of नेपालमा अत्यन्तै प्रभाव बनाउन सफल मैले चाहिँ लोकगीत गाएको थिएँ भनौँ, कौडा गीत गाएको थिएँ।
त्यसमध्ये पनि सबैले मन पराइदिनु भएको लोकगीत हो, किनकि कसैले एक्सपेक्ट गर्नुभएको थिएन कि मैले आधुनिक गाउने मान्छेले एउटा प्योर लोकगीत पनि यसरी गाउँछ भन्ने। त्यो गीत म गाउन चाहन्छु। तिमीलाई जुन भनु कि फुल भनु कि वैशालु नजरको भुल भनु तिते करेलीले।
तपाईँले आजसम्म यो सङ्गीत क्षेत्रमा कतिवटा एल्बम निकाल्नु भएको छ?
एल्बम हेर्दाखेरि चाहिँ अब धेरै एल्बममा गाइयो होइन, सोलो अब आवाज भएको चाहिँ धेरै छैन, त्यही आधा दर्जन जति छ, 6वटा जति छ। अनि कलेक्सन एल्बमहरूमा धेरैभन्दा धेरै गीत गाइएको छ। अब लगभग 250 प्लस गीतहरू मैले आफ्नोमा आवाज दिइसकेको छु, कम्पोज पनि गरिसकेको छु मैले 50भन्दा बढीमा।
तपाईँको आफ्नै एउटा गीत सुनाइदिनुहोस् न।
मैले चाहिँ अब हरेकचोटि आफ्नो गीत गाउनु चाहँदा चाहिँ जहिले पनि मैले एउटा त्यस्तो व्यक्तित्वलाई सम्झिने गर्छु, राकेश काफ्ले, किनकि उहाँकै गीतबाट सुरु गर्छु र दुईवटा गीत म सुनाउन चाहन्छु, एउटा सेन्टिमेन्टल, एउटा कि चाहिँ अलिकति रोमान्टिक टाइपको, छोटो छोटो पारामा सुनाउँछु। राकेश काफ्लेजीको, स्वर्गीय राकेश काफ्लेजीको शब्द सङ्गीत मेरो अनि आवाज मेरोमा छिटै बजारमा आउँदै गरेको गीत। नझार्नु आँसु नछुनु मलाई म ढल्दा चितामा, नझार्नु आँसु नछुनु मलाई म ढल्दा चितामा, नपुछ्नु सिन्दुर नफोड्नु चुरा, नपुछ्नु सिन्दुर नफोड्नु चुरा, म जल्दा चितामा, म जल्दा चितामा, नझार्नु आँसु नछुनु मलाई। यो चाहिँ सेन्टिमेन्टल गीत भयो, छिटै बजारमा आउँदैछ। अर्को केही समय अगाडि रोमान्टिक गीत आदरणीय मेरो दाइ डिरेक्टर कुशल केसीको निर्देशनमा बनेको गीत, राम्रो एउटा भिडियो भएको थियो, म त्यो छोटो सुनाउन चाहन्छु। कमल पोखरेल युएसएमै हुनुहुन्छ, भुटानी आदरणीय नेपाली भाषी भुटानी गीतकार नै हुनुहुन्छ उहाँ, मेरै कम्पोज मेरै आवाजको गीत म सुनाउन चाहन्छु। झिमझिम परेलीले, झिमझिम परेलीले, झिमझिम गरी परेलीले बोलायो कि कसो, बोलायो कि कसो, त्यही परेलीको झिम्काइले, अरे त्यही परेलीको झिम्काइले, माया गाढा बस्यो, माया गाढा बस्यो, झिमझिम परेलीले, झिमझिम परेलीले, झिमझिम परेलीले। Thank you so much.
हजुर, यति मात्र होइन, the voice of नेपालको विजेता हुनुभएको दिन तपाईँले कुन गीत गाउनुभएको थियो एउटा, त्यो पनि सुनाइदिनुहोस् न हाम्रा श्रोताहरूलाई।
ठिक छ, म the voice of नेपालको दिन जुन एउटा ऐतिहासिक दिन थियो, त्यो दिन मैले लेजेन्ड सिङ्गर दिप श्रेष्ठसँग मेरो लाइफमै फर्स्ट टाइम गाउनु पाएको थिएँ गीत, बितेका कुराले, त्यो सुनाउन चाहन्छु। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ।
अहिलेको दृश्य हेर्ने हो भने उहाँले the voice of नेपालको ताज मात्र नभएर घरमा आएर आफ्नै ताज पनि चुम्दै हुनुहुन्छ। हजुर, उहाँको श्रीमती मनिषा राईले पनि एउटा गायिका नै हुनुहुन्छ, उहाँलाई बोलाउन चाहन्छु म।
सेतोमा रातो।
स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर मनिषाजी, आज धेरै समयपछि जित, the voice of नेपालको जित हासिल गरेर आइसक्नु भएको छ, तपाईँलाई कस्तो लागेको छ?
एकदमै खुसी लागेको छ।
एकदमै एकदमै एकदम धेरै खुसी लागेको छ होइन?
हजुर।
हजुर हजुर हजुर, हजुरको बच्चा छोरा कि छोरी हो?
छोरा।
छोरा हो। छोरी पनि कहाँ जानुभएको छ अहिले?
सानो चाहिँ छोरा, हजुर, ठुलो चाहिँ छोरी। स्कुल गएको छ।
स्कुल जानुभएको छ। हजुर हजुरहरू दुवैजना गायक गायिका नै हुनुहुन्छ होइन? हजुरहरूको म्यारिज चाहिँ लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो?
लभ म्यारिज नै हो।
लभ म्यारिज नै हो। परिवारहरू सबैजना सँगै हुनुहुन्छ अहिले?
सँगै नै हुनुहुन्छ।
सँगै हुनुहुन्छ। हजुर, हजुरहरूको दुईजना नै गायक गायिका हुनुहुन्छ, अनि त्यसमाथि पनि दुवैजनाले एल्बम निकाल्नु भएको छ, एउटै एल्बम?
छ।
दुवैजनाको स्वरमा मिठो एउटा दुईजनाले निकाल्नु भएको एल्बमको गीत गाइदिनुहोस् न।
हामी चाहिँ अघि भर्खर मात्र मैले नाम लिएँ स्वर्गीय राकेश काफ्ले, उहाँको शब्दमा तुलसी मन्जरी भन्ने एल्बममा समाविष्ट हामी दुवैजनाको एउटा राष्ट्रिय भावनाले ओतप्रोत गीत थियो, छ अझै पनि भनौँ, त्यो गीत हामी गाउन चाहन्छौँ दुईजनाको। म सुरु गर्छु, तपाईँले छोप्नु होला। छाडी हिँड्यो मोडी पाइला जन्मेको सुन्दर देश।
जहाँ रहे नि जहाँ रहे नि सुखी रहनु जोगाउनु भाषा र भेष।
सँगै गाउँ छाडी। छाडी हिँड्यो मोडी पाइला जन्मेको सुन्दर देश।
अनि अब the voice of नेपालको विजेता भएर घरमा आइसक्नु भएको छ श्रीमान, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम खुसी, एकदम प्राउड फिल भइरहेछ।
अनि एयरपोर्टमा धेरै टाइम कुर्नु पर्यो, यहाँलाई दुःख त लागेन नि?
एयरपोर्टमा त झन्डै 2-3 घन्टे कुरियो, तर अब दुःख त भयो कि चिसो एकदम हात खुट्टा कठाङ्ग्रो, तर दुःख पनि अब खुसी।
श्रीमानको लागि गर्नुभएको भएर खुसीको दुःख भयो होइन यहाँलाई?
हजुर हजुर।
हजुर हजुर। अनि छोरी पढ्न गएकी छे, छोरा काखमा खेलाएर बसिराख्नु भएको छ, हजुरलाई चाहिँ कतिको खुसी लागेको छ घरमा?
एकदम एकदम खुसी लाग्छ, धेरै समयपछि आइएको छ, आफ्नो बच्चालाई काखमा लिन पाएको छ।
The voice of नेपालको ताजको सँगसँगै अर्को ताज काखमा लिएर बसिराख्नु भएको छ होइन?
अवश्य पनि भोइस अफ नेपालको ताज पनि उसैको लागि मैले जित्या हो, उसैले।
हजुर हजुर हजुर। तपाईँले बिहे गर्नुभएको कति भयो?
हाम्रो अहिले 6 वर्ष लागिसक्यो।
बिहे भएको 6 वर्ष भइसक्यो। बिहेको हाम्रो त्यो बिचमा अहिलेसम्म कुनै उतार चढाव केही त्यस्तो?
उतार चढाव त अब भइहाल्छ नि सबैको अब सम्बन्धमा, अब कसैको उतार चढाव नहुने त सम्बन्धै हुँदैन होला।
अनि अब the voice of नेपालमा बिजी हुनुहुन्थ्यो उहाँ, यस्तो सानो छोरा रहेछ काखमा, कसरी दुःख भोग्नुभयो होला है धेरै?
अलिअलि दुःख भयो। दुःख त अब सानो छोरा है, अब छोरी पनि स्कुल जाने, अब गाह्रो त भएको थियो, तर अब
आज त घरमा आउँदैमा उहाँले सघाउन सुरु गरिसक्नु भएको छ होइन?
हजुर हजुर सघाइरहनु भएको छ।
अब यस छोरालाई लिएर बस्ने अब म यो अर्को ताज,
भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ, जताततै ताजै ताज पाउनुहुन्छ, अनि त्यसमाथि श्रीमती पनि ताज जस्तै हुनुहुन्छ।
उहाँ पनि ताजै अवश्य पनि।
के भन्न चाहनुहुन्छ आफ्नो श्रीमतीको बारेमा छोटो?
श्रीमती अब एकदम मलाई सपोर्ट गर्ने हुनुहुन्छ, उहाँको म फ्यान, आफै पनि फ्यान हो र I love her so much भन्न चाहन्छु। अब यो ताज जित्नुमा पनि धेरैजना सबै दर्शक श्रोताहरू सँगसँगै उहाँको पनि हात छ होइन। मलाई कुनै पनि दुःख कष्टमा यस्तो भयो उस्तो भयो भनेर उहाँले भन्नु भएन, मात्र the voice of नेपालमा केन्द्रित हुनु भनेर भन्नुभएको थियो र त्यो नै ठुलो कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा होइन।
दुःख लुकाएर, आफ्नो दुःखलाई लुकाएर श्रीमानको खुसीको लागि यतिको श्रीमती पाउनु भनेको धेरै भाग्यमानी कुरा नै हो नि होइन?
अवश्य पनि एकदम पनि एकदम।
छोरा पनि सायद ताज जित्ने जस्तै छ, मुसु मुसु हाँसिरहेको छ तपाईँको कुरामा।
खुसी भएर आज छोरा खुसी भइरहेको छ, मैले हाँसेको धेरै धेरै समयपछि देखिरहेको छु।
बाबाले जितेर होला नि।
सायद म पनि अब पछि जित्छु भन्ने उसले सोचिरहेको होला।
छोरालाई तपाईँ के बनाउन चाहनुहुन्छ?
म यस्तो बनाउन चाहिँ म त्यसरी यो बनाउँछु भनेर उसलाई केही लाद्न सक्दिनँ। उसको के इच्छा हुन्छ जे हुन्छ म फ्रिली उसलाई छोडिदिने नै हो, उसको भविष्य आफै बनाउँछ उसले। अब सपोर्ट गर्ने काम हाम्रो हुन्छ। म यो गर्छु भनेर छोराले भनेपछि हामीले सपोर्ट अवश्य गर्छु, किनकि मेरो फ्यामिलीमा पनि मलाई मेरो बुवाले पनि त्यही गर्नुभएको हो, त्यही संस्कार हामीमा अगाडि बढ्नेछ अवश्य पनि।
हजुर, अब छोरी छोरा त्यसपछि श्रीमती श्रीमान सबैजना भेट हुनुभएको छ आज घरमा, अनि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई एकदम रमाइलो, खुसी अनि अरू के भन्नु,
श्रीमानलाई देख्दा तपाईँलाई एयरपोर्टमा कस्तो महसुस भयो?
अब एयरपोर्टमा है, अब पहिला जाँदा त अब एक्लै जानुभएको थियो, अब आउँदा त त्यति धेरै अब फ्यानहरू, त्यति धेरै अब दर्शकहरू बटुलेर आउनुभयो है, एकदम कस्तो भन्नु, अब आफै अब भाग्यमानी जस्तो लाग्यो।
हल्का आँखा रसाएको जस्तो नि लागिरहेको थियो मलाई।
त्यो त अब भइ नै हाल्छ।
हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइसकेका छौँ। हजुर, तपाईँलाई पनि the voice of नेपालको विजेता भएर आउनुभएको छ, म शुभकामना दिन चाहन्छु।
Thank you so much. र विजेता बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सहृदय सङ्गीत प्रेमी आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै एकमुष्ट सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। Thank you so much,
हाम्रो र हामी टिमहरूको तर्फबाट पनि तपाईँलाई अब आउने दिनहरूको लागि शुभकामना, धन्यवाद।
thank you so much हजुरलाई।
अहिले हामी सि,डी बिजय अधिकारीजीको घरमा छौँ। दर्शकबिन, उहाँको श्रीमतीले चाहिँ एउटा सरप्राइज राख्नुभएको रहेछ। के रहेछ त त्यो सरप्राइज? आउनुहोस् हेरौँ।
हो
the voice of नेपालमा तपाईँले सबैभन्दा भोट पाउनु भएको एकदमै तपाईँलाई मनपर्ने एउटा गीत गाएर सुनाइदिनुहोस् न हाम्रो श्रोताहरूलाई।
हुन त मैले अब मेरो विधा आधुनिक विधा, मैले the voice of नेपालमा अत्यन्तै प्रभाव बनाउन सफल मैले चाहिँ लोकगीत गाएको थिएँ भनौँ, कौडा गीत गाएको थिएँ। त्यसमध्ये पनि सबैले मन पराइदिनु भएको लोकगीत हो, किनकि कसैले एक्सपेक्ट गर्नुभएको थिएन कि मैले आधुनिक गाउने मान्छेले एउटा प्योर लोकगीत पनि यसरी गाउँछ भन्ने। त्यो गीत म गाउन चाहन्छु। तिमीलाई जुन भनौँ कि फुल भनौँ कि वैशालु नजरको भुल भनौँ, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। भनौँ कि फुल भनौँ कि वैशालु नजरको भुल भनौँ, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। Thank you.
घरमा आउँदा स्पेसल्ली केक सरप्राइज देख्नुभयो, तपाईँलाई यो देखेपछि चाहिँ कस्तो फिल भयो?
मेरो मिसेसले त्यसरी सरप्राइज राख्नु भएको छ भने मैले सोचेकै थिइनँ होइन। त्यहाँ पनि अब भोइस अफ नेपालको लोगो टाइटल छ, त्यो लोगोप्रति यति माया बसेको छ कि, यति स्नेह बसेको छ कि त्यो देख्ने बित्तिकै एकदम खुसी लाग्यो र ट्रफी नै त्यहाँ भयो जस्तो लाग्यो। त्यो एकदम उचालौँ चुमाउँ जस्तो लाग्यो त्यो, तर केक हो, ठिकै छ। That's a great surprise.
अहिले पछि काटेपछि खानु होला नि,
अवश्य पनि ग्रेट सरप्राइज हो। मलाई काट्नै मन लागिरहेको छैन किनकि त्यहाँ ट्रफी छ है,
बिग्रिन्छ नि त्यत्तिकै राख्यो भने त।
अनि ठिक छ, it's okay.
खोइ मैले कता राखेँ चक?
छोरीलाई सुताउने कि भनेर
सुत्यो, उताले सुताइदिनु, सुत्छ।
हेलो,
लानु ऊ दिदी। अब झर्ल्याङ बल्ने त ल्याइएन है। यो पनि है सोना दिदीलाई थाहा छ नि मैले कस्तो तकलिफले मगाएको।
ए ल्याउनु भएन, यहाँ बाहिर पाउँदैन।
अब के भन्नु, अब यो कङ्ग्रेचुलेसन त भन्नु कि ह्याप्पी बर्थडे
कङ्ग्रेचुलेसन।
रमाइलो क्या एउटा।
कति वर्ष भयो त्यो राख्नु पर्ने?
यो बर्थडेको हो र, यो 4 महिनाको प्रोग्राम थियो कि, अनि 4 महिना
कति राम्रो इङ्ग्लिस
4 महिना त राख्नु पऱ्यो नि त।
फिस भयो नि त, त्यही भएर 4वटा राखेको के।
कङ्ग्रेचुलेसन,
भोइस अफ नेपालको कुलेसन।
बरु क्यालकुलेसन राखिदिएका हुन्थ्यो।
लु के यो हाम्रो मिस्टेक होइन नि त।
ल हो नि,
ल भन्नुहोस् के भन्ने छ।
ल congratulation Shri Vijay Adhikari, first the voice of
congratulation.
The voice of नेपालको विनर
नेपालबाट नै
ल
सि,डी बिजय अधिकारीज्यूको लागि चाहिँ उहाँको स्पेसल वाइफले केक सरप्राइज गिफ्ट राख्नु भएको छ होइन।
यहाँ सरप्राइज गिफ्ट।
दर्शकहरूले बुझिसक्नु भएको छ, यो चाहिँ मजाले काटेर कसले खुवाउने त, खै कसले खुवाउने हो?
भाउजू दिदीले खुवाउने ल,
मैले
ए उहाँले काटेर खुवाउनुहुन्छ।
खुवाइदिनु भयो।
लु
ल काट्नुहोस्।
है, यता चाहिँ टाइटल छ नकाटौँ जस्तो लागिरहेको छ। यता अधिकारी नै
काटिदिनु भइहाल्छ।
नाम
अधिकारी काटेर राई राख्नु।
ए अधिकारी, राईजीको उल्टो भएको रे राखी। ल thank you so much.
ल ताली ताली सबैले केकतिर आँखा।
ताली ताली। ल के भन्ने हो? ह्याप्पी बर्थडे त होइन नि।
कताको मेरो बुढी
खै म खुवाइदिन्छु पहिला तपाईँले।
ल धन्यवाद। त्यो जमिनलाई घरलाई।
हो हो नि त
लु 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 काट्नु खानु, अब त आफू आफू खायो।
सर खाइहाल्नु।
मिस्टेक भयो त यो बत्तीमा।
खै हाम्रो रमेश सर।
ए।
कहाँ जानुभएको?
यो म्याजिक हो, यो बाबा।
यो म्याजिक। ल।
ल यो मैले खाएँ, अब मेरो खुसीमा सबै खुसी भइदिनु होला।
लु के लु भयो, अब लु, अब म अब जितेकै खानुको लागि अनि खाएँ।
सही कुरा रहेछ अहिले चाहिँ।
अनि खानुको लागि जितेको, गरेको दुःख पनि खानुको लागि।
यो अझै खुवाउनुपर्छ कि?
होइन, भयो, तपाईँ चाहिँ साह्रै एक हुनुहुन्छ।
कहाँ भोगाएर आएको मान्छे।
स्वर भाँसिन्छ।
खुवाइरहनुपर्छ यहाँ। लु, अझै खुवाइरहनुपर्छ।
लु, एक एक कुरा टिप्नु त भेनैबाट सुरु गर्नु होइन।